नमस्कार, यहाँहरूलाई स्वागत छ ओएस नेपालमा। फेरि पनि एकपटक प्रजिता यहाँलाई साथ दिनको लागि आइसकेको छु। osnepal.com तपाईँ हेर्दै हुनुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा र नेपालकै सुन्दर नगरी झापाको दमकबाट म प्रजिता उपस्थित हुने गर्छु। यहाँहरूलाई चाहिँ बिहान राशिफलका साथमा म आउने गर्छु भने दिउँसो समय रहेको अवस्थामा चाहिँ यहाँहरूलाई ब्युटीसँग रिलेटेड विभिन्न टिप्सहरूका साथमा चाहिँ स्वास्थ्य तथा सौन्दर्यसँग सम्बन्धित विभिन्न कुराहरू चाहिँ सेयर गर्नका लागि आउने गर्छु। यहाँहरूको हालखबर के छ, यहाँ चाहिँ मसँग जोडिन सक्नुहुन्छ ओएस नेपालको माध्यमबाट। आज म तपाईँलाई घरमै बसेर चाहिँ आफ्नो जुन सास गनाउने, मुख गनाउने समस्याहरू हुन्छ, यो धेरैको समस्या हो है। पहिला पहिला कलेज पढ्दाखेरि हाम्रो साथीहरू, एकजना साथीको गनाउँथ्यो, उनलाई चाहिँ अहिले मैले जाँदाखेरि सबैले चाहिँ अलिक हुन्छ नि यसको छेउमै बस्न नमान्ने, उसँग चाहिँ घिनाउने अथवा अलिकति उसँग रिसाउने चाहिँ काम हुने गर्थ्यो कि। र चाहिँ हामी त्यो साथीको समस्या जुन थियो त्यतिखेर त हामीलाई अब योसँग रिलेटेड केही पनि कुराहरू थाहा थिएन। तर अहिले जुन मैले सम्बन्धी धेरै रिसर्च गरेको छु, मेरो मम्मीको पनि सास गनाउने समस्या थियो। यसलाई चाहिँ यो घरेलु विधिलाई प्रयोग गरेर चाहिँ उहाँको यो समस्या पनि निराकरण चाहिँ भएको छ। सो आज म तपाईँलाई घरमा बसेर कसरी चाहिँ आफ्नो मुख तथा दाँत गनाउने यो समस्या छ यसलाई समाधान गर्न सकिन्छ, यसको बारेमा घरेलु टिप्सहरू चाहिँ म दिँदैछु। यसले 100% काम गर्छ है। र मुख तथा साससँग रिलेटेड भएको अथवा त्योसँग रिलेटेड रोगहरूको कारण मात्र सास तथा मुख गनाउने समस्या हुँदैन। कहिलेकाहीँ छातीमा इन्फेक्सन भएर पनि सास गनाउँछ, मुखमा दाँतमा इन्फेक्सन भएर पनि सास गनाउँछ, पेट सम्बन्धी रोगहरू ग्यास्ट्रिकको कारणले पनि अथवा पेट सम्बन्धी रोगहरूको कारणले पनि सास गनाउने काम गर्छ। र यो सबै समाधानको लागि चाहिँ तपाईँले यी मैले भनेका कुराहरू अवलम्बन गर्नुपर्छ। र यी कुराहरू अवलम्बन गर्दा तपाईँको दाँतको मुखको कारणले जुन सास गनाइरहेछ यसको कारण हो भने 100% काम गर्छ र चाहिँ होइन अझै पनि निको भएन भने चाहिँ यहाँले डाक्टरलाई भेट्नुपर्ने हुन्छ। सास गनाउने समस्यालाई हामी सामान्य रूपमा लिने गर्छौँ, तर यो सामान्य हुँदैन है। यो चाहिँ निको भएन भने यहाँले 100% औषधि गर्नुपर्ने हुन्छ। यसले भोलि जटिल रोगहरू पनि निम्त्याउन सक्छ। सो आउनुहोस्, आज कसरी घरमै बसेर चाहिँ तपाईँले आफ्नो सास गनाउने समस्यालाई निराकरण गर्न सक्नुहुन्छ, म यहाँलाई केही उपायहरू चाहिँ बताउँदैछु। यहाँहरूलाई स्वागत छ हाम्रो channel online Facebook online media रहेको छ। यहाँको लागि ओएस नेपालमा एकपटक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला सबैभन्दा राम्रो तातो पानी हो। तातो पानी तपाईँले चिसो पानी पिउने, सास गनाउने समस्या छ, मुख गनाउने समस्या छ भने यहाँले चिसो पानी नपिउनु होला। बजारमा पाउने विभिन्न प्रोडक्टहरू यहाँले युज गर्नुहुन्छ जसले चाहिँ साइड इफेक्ट गर्छ। माउथ फ्रेसनर यहाँले प्रयोग गर्नुहुन्छ नि होइन, माउथ फ्रेसनर जुन प्रयोग गर्नुहुन्छ त्यो चाहिँ अल्कोहल मिसाइएको हुन्छ भन्छ, त्यसले पछि गएर चाहिँ हल्का साइड इफेक्ट गर्दै जान्छ भनिन्छ, त्यसले अझ सास गनाउने समस्यालाई चाहिँ बढाउँदै लग्छ भनिन्छ होइन। सो तातो पानी पिउनु होला सबैभन्दा मेन कुरा। तातो पानीले वेट पनि लस्ट गर्ने काम गर्छ। र यो नुन रहेको छ, नुनमा यहाँले कागती मिश्रण गर्नुपर्ने हुन्छ। नुन, कागती र पानी दिनको 3 पटक यहाँले 3 पटकै कुल्ला गर्नुहोस् मुखलाई र 3 पटकै नुन कागती पानी चाहिँ पिउनु होला। यसले सास गनाउने समस्याका साथमा पेट सम्बन्धी विकारहरू छ, रोगहरू छ भने पनि यसले चाहिँ हटाएर लान्छ। र अर्को रहेको छ, यहाँको लागि म जानकारी दिँदैछु दालचिनी। यो सबैभन्दा राम्रो उपाय हो है। दालचिनीलाई भुट्नुहोस्, मसिनो गरेर पिन्नुहोस् है दालचिनी। त्यसपछि त्यसमा चाहिँ यहाँले मिक्स गर्नुपर्ने हुन्छ अलैँची। अलैँचीलाई पनि मिक्स गर्नुहोस्, दालचिनी, अलैँची, अनि त्यस्तै गरेर तेजपत्ता मिक्स गरेर चाहिँ तातो पानीमा यो घोल्नुहोस्, यो धुलो बनाएर यो घोल्नुहोस्। घोलेर यसले पनि तपाईँले बिहान र बेलुका मुख कुल्ला गर्नुहोला। यसले चाहिँ दाँतको कीटाणुहरू, मुखमा केही इन्फेक्सनहरू छ, जिब्रोहरूमा घाँटीहरूमा इन्फेक्सन छ भने पनि यसले ठिक गर्छ। साथमा चाहिँ तपाईँको मुख र दाँत गनाउने समस्या 5 मिनटमै चाहिँ हटेर जान्छ। सधैँको लागि हटाउन डेली गर्नु पर्यो, 1 महिना 2 महिनासम्म यहाँले, र एकछिनको लागि चाहिँ तपाईँले तत्कालै हटेर जान्छ। चुइगम चपाउनु पनि राम्रो भनिन्छ दाँतको लागि है। ओके, र यो प्रयोग पनि तपाईँले गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ दाँतमा इन्फेक्सन हुँदा दाँतको समस्या भयो भने पनि मुख गनाउने समस्या हुन्छ। त्यसको लागि मैले अस्ति पनि भनेको थिएँ, खाने सोडाले चाहिँ हल्का ब्रस गर्नुहोस् हप्तामा एकचोटि, त्यसले दाँत पनि चम्किलो बनाउँछ र दाँतको कीटाणुहरू पनि मार्ने काम गर्छ र दाँत गनाउने, दाँतबाट हुने इन्फेक्सनबाट मुख गनाउने समस्यालाई पनि चाहिँ निको पार्ने काम गर्छ। र कहिलेकाहीँ पेटको कारणले दाँतमा समस्या छ भने पनि चाहिँ यो सास गनाउने काम हुने गर्छ। र यति गर्दा गर्दै तपाईँको सास गनाउने समस्या निको हुँदैन भने चाहिँ तपाईँले डाक्टरसँग चाहिँ भेट्नुपर्ने हुन्छ। र अर्को एउटा सबैभन्दा राम्रो उपाय यो एप्पल साइडर भिनेगर बजारमा सजिलै किन्न पाउनुहुनेछ। 190 रुपिसमा नेपाली पैसामा यत्रो धेरै किन्न पाइन्छ। यो 2 चम्चा चाहिँ लगाएर एक गिलास मनतातो पानीमा अलिकति मह हालेर पिउनु भयो भने पनि दाँत तथा सास सम्बन्धी समस्याहरू यसले निको पार्छ। सास गनाउने समस्या पनि निको पार्छ, साथमा यसले वेट लस गर्नुको लागि पनि एकदमै राम्रो भूमिका चाहिँ निर्वाह गर्ने गर्छ।
र चाहिँ एप्पल साइडर भिनेगरले पनि एकदमै धेरै राम्रो काम गर्छ। र सबैभन्दा राम्रो खाना खाइसकेपछि चाहिँ दुईटा दुईटा ल्वाङ बिहान खानुहोस्, दिउँसो खानुहोस्, गोजीमा राखेर हिँड्नुहोस् होइन। काहीँ कसैले केही खाना दिनुभयो भने चाहिँ ल्वाङ चपाउने बानी गर्नुभयो भने पनि सास तथा मुख गनाउने समस्या यहाँलाई छ भने हजुरको लागि एकदमै धेरै राम्रो हुन्छ। प्रकाश लामाजी प्रयास गर्नुहोस् न, तपाईँको सास मुख गनाउँछ भने प्रयास गर्नुहोस्, अनि भएन भने पो हावा भन्ने त यसले राम्रो काम गर्छ हजुर। घरेलु तरिका हो, हामीलाई घरेलु कुराहरू हावै लाग्छ नि होइन। बजारमा पाइने चिजहरू महँगो महँगो चिजहरू हामीलाई सही लाग्छ, त्यसले भन्दा यसले हजारौँ गुणा बढी राम्रो काम गर्छ हजुर। प्रयास गर्नुहोस्, युजै नगरी हामी त्यतिकै हावा भनिदिन्छौँ क्या, यो चाहिँ राम्रो हुँदैन कि। प्रयोग गर्नुहोस् न, भएन भने अनि भन्नुहोस् कि। र सबैभन्दा राम्रो सास र मुख गनाउने समस्याको लागि तुलसीको पत्ता, यहाँले त्यो पानी पनि पिउन सक्नुहुन्छ, बिहान दिउँसो बेलुकी खान सक्नुहुन्छ। तुलसीको पत्ता चपाउनु होला, पाएसम्म चपाउनुहोस् है। दाँतको इन्फेक्सनदेखि लिएर घाँटी सफा गर्नेदेखि लिएर जिब्रोहरूमा फोहोर छ भने पनि सास गनाउँछ, जिब्रोको काई त तपाईँले हरेक दिन सफा गर्नु होला है। र चाहिँ यी कारणहरूबाट चाहिँ तपाईँले चाहिँ छुटकारा पाउन सक्नुहुन्छ। यी समस्याहरूबाट तपाईँले यी कुराहरू अवलम्बन गर्नुभयो भने छुटकारा पाउन सक्नुहुन्छ। र अर्को भनेको अम्बकको पत्ता हुन्छ नि, एकदमै हरियो अम्बकको पत्ता देख्नुभयो भने ताजा पत्तालाई पखालेर त्यो चपाउनु भयो भने पनि सास गनाउने समस्यालाई चाहिँ यहाँले निराकरण गर्न सक्नुहुन्छ। यसरी सामान्य तरिकाले घरभित्रै भएको सामग्रीहरूबाट हामीले सास तथा मुख गनाउने समस्यालाई चाहिँ सजिलै निको पार्न सक्छौँ। बजारमा गएर महँगो महँगो औषधिहरू खोजिरहनु पर्दैन। र यी सबै कारणले गर्दा गर्दै पनि निको भएन भने यहाँले फिजिसियनलाई भेट्नुहोला। सास गनाउने समस्या छ पेटको कारण भने यसलाई हामीले सामान्य रूपमा लिनु हुँदैन। भित्र रोग लागेर पेट सम्बन्धी अलिकति धेरै विकार बढेर चाहिँ सास गनाउन थाल्छ र यो कुराहरू चाहिँ तपाईँले प्रयोग गर्नुहोला, एकदमै धेरै राम्रो हुन्छ है यसले। र प्रयोग गर्दा गर्दै भएन भने अनि मलाई गाली गर्नुहोला, तर सुरुमै चाहिँ गाली नगर्नुहोस्, यहाँले प्रयोग गर्नुहोस्, यसले राम्रो काम गर्छ हजुर, एकदमै धेरै राम्रो काम गर्छ। हस् त, आजको लागि यहाँलाई धन्यवाद छ। मैले केही जानकारी दिएँ, मेरो जानकारी यहाँलाई मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। र यस्तै यस्तै जानकारीको लागि osnepal.com यहाँले हेर्न सक्नुहुन्छ। 24 घण्टा अनलाइन न्युजको लागि हामीसँगै जोडिरहनुहोला। आजको लागि मलाई बिदा दिनुहोस्, आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते।